मालिङको कातिनी लैलै बिनायो बाजा कर्दैले कोपेर एनी हजुर।
ल है साथीहरू, यहाँ चाहिँ यो फुलबारीमा चाहिँ फुलहरू हेर्नुहोला। यो चाहिँ हाम्रो विद्यालयको फुलबारी बगान। फुलबारी बगानमा यहाँ छन् धेरै प्रकारका फुलका बिरुवाहरू र यहाँ फुल फुलेका छन्, कोही नफुलेका पनि छन्। अब बेला बेलामा यो चाहिँ विद्यार्थीहरूद्वारा नै गोडमेल पनि गरिन्छ र शिक्षक स्टाफहरू पनि यहाँ जुट्छन्। यहाँ विभिन्न प्रकारका फुलहरू देख्न सक्नुहुन्छ, एकदम आकर्षक छ। यो अन्तसम्म हेर्नुहोला।
हेलो हेलो, सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ आज विद्यालयको प्राङ्गणबाट यो वरिपरिको दृश्य चाहिँ देखाउन लागिरहेको छु। यदि तपाईँ मेरो पुरानो साथी अथवा सदस्य बनिसक्नु भएको छ भनेदेखि यो भिडियोलाई चाहिँ हेरिदिएर र साथीहरूको सामु अब सेयर गरिदिएर सहयोग गरिदिनु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोसम्म पनि पुगिदिनु होला। ल ल, म चाहिँ यही विद्यालयको प्राङ्गणमा उभिरहेको छु अहिले। हेर्नुहोस्, बिहानैको यो अलिकति शीतल वातावरण चाहिँ छ, तर कुहिरो लागेकोले अलिक मधुरो मधुरो देखिरहेछ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो पुरानो विद्यालय, सायद 2054-55 सालतिर बनेको हुनसक्छ, मैले अनुमान गर्दाखेरि चाहिँ।
म बसेको जग्गा चाहिँ भोजपुरको हतुवागढी वडा नम्बर 2 दितेनी हो। म दितेनी गाउँको बारेमा थोरै कुरा भन्न लागिरहेको छु, दितेनी नाम कसरी रह्यो भन्ने सन्दर्भमा। यस हामी बसोबास गरेको दितेनी गाउँको नाम कसरी रह्यो भन्ने बारेमा बुढापाकाहरूले अथवा बुढापाकाहरूको भनाइअनुसार किराँत राईबान्त भाषामा ढी भनेको ठुलो र तेन भनेको नेपालीमा गाउँ हुन्छ। कुन अर्थमा ठुलो मानियो भन्ने सन्दर्भमा सोधीखोजी गर्दा धेरै पहिले जुन यो भोजपुर जिल्लालाई सिद्धपुर तथा माझकिराँत भनिएको बेला यस गाउँभन्दा उत्तरतिर बस्ने मानिसहरू सिसुवा, त्रियुगा, कोसीपारी भन्ने ठाउँतिर कमाउन यहीँ बाटो भएर जान्थे रे। उति बेलाको कमाइ भनेको मुद्राको चलन चल्ती थिएन। काम गरे बापतको ज्याला वा कमाइ जे उब्जनी हुन्थ्यो त्यही लिनुपर्ने थियो रे। विशेष गरी पहाडतिर धान खेती कमै गर्थे रे। त्यसै कारण उता काम गरेर कमाएको धान ल्याउँथे, खान्थे, पाहुनालाई खुवाउँथे रे। त्यस समय थाप्लो र पिठ्युको भरमा एक ठाउँदेखि अर्को ठाउँसम्म बोकेर पुर्याउनै पर्ने बाध्यता अथवा चलन थियो नै है। यस्तो दुःख थियो। र बाँकी अंश म जोड्दै नै लानेछु, यो कथा पुरा भएको छैन, बिचमा सुन्नुहोला।
मेरो यो सक्कली अनुहार चाहिँ देखाउनु पर्यो साथीहरू सामु। बिहान बिहानै टाउको पनि चिन्ते पारिहाल्यो। किन यो फुलेको कपाल किन पालिराख्नु, होइन? अब जति जुल्फी लर्काउँदा पनि त्यति मान्छे राम्रो देखिने होइन। अब बुढो भएको मान्छे चाहिँ जति सिँगारिए पनि त्यही मान्छे हो, यस्तै देखिने हो। अहिले गर्मी समयमा यसरी यो तालु खुइले बनाएरै राम्रो रहेछ हौ, शीतल पनि हुने, गर्मी त्यति नहुने। अब केस पालिराख्दा भनेको धुलाउँदा पनि झन्झट, अनि त्यसपछि साबुनको सेम्पूको पनि नष्ट। यसरी भएदेखि अति उत्तम हुने रहेछ। मलाई यही कायदा लाग्छ। मान्छे त यस्तै भए पनि हौ, धेरैले मन परायो, तर एक दुईजनाले आफूलाई पनि मन पराए।
त्यत्रो 3-4 दिन ऋतु व्यक्ति त्यस ठाउँमा गएर काम गरी भारी बोकेर आउँदा बाटोको लागि मात्र 9-10 दिन लगाउनु पर्ने। बाटामा खाना आफै पकाएर खानुपर्ने, सामल सातु मोही बोक्नुपर्ने। कावा खोलाको बाटो त्यही पनि घरिवारी घरिपारी गर्दै यो ढिटेनको फेदीसम्म आइपुग्न पनि 4-5 घन्टा लगाउनु पर्ने। अनि फेदीदेखि तृतीय डाँडा हालको ठाटीगैरा उकालो पनि 2 घन्टा लाग्ने। थाकिसकेको शरीरले यो उकालो काट्न ज्यादै कठिन। त्यसैले च्याङ्रे मानेडाँडा डुम्मातिरको मानिसले यो बाटो हिँड्दा थु थु थुइया, हाम्रो शाखा सन्तान पनि यो बाटोमा हिँड्न नपरोस् भनेर बाचा पनि गरेको रे अथवा सरापेको रे। ज्यादै ठुलो एरियाको गाउँ ठानेरै यसरी सरापेको हुनसक्छ।
साँच्चै यो गाउँ ठुलो नै छ पनि, त्यसैले त धितेन ठुलो बस्ती भएको गाउँ भनिन्थ्यो रे। पछि यो धितेनबाट गाउँको नाम बोल्दै गर्दा गर्दा पहिलो पटक सुन्ने प्रष्ट रूपमा उच्चारण नगरिदिँदा भाषा बिग्रन गई वा अपभ्रंश भई धितेनबाट दितेन र दितेन दितेन भन्दाखेरि दितेनै रहन गएको भन्ने भनाइ छ। हामीले यो सुन्दै आएको हो र यसरी नै हामीले यो गाउँको कथन गर्छौँ।
साथी, यो पछाडिपट्टिको फुलबारी बगान विद्यार्थी भाइ बहिनीहरू र शिक्षक स्टाफहरू मिलेर रोपिएको हो है, गार्डन तयार गरी रोपिएको हो। एकदम राम्रा राम्रा फुलहरू छन्, समय समयमा फुलिराखेका छन्। तर अलिकति यो अरू बाहिरको मान्छेहरूले टिपेर लगिदिँदाखेरि चाहिँ अलिकति दुःख लागेको छ। राम्रो फुल भनेपछि देख्नै हुन्न होइन, अलिक चुडाएर लगिदिँदा रहेछन् उहाँहरूको आफ्नो गमलातिर रोप्नको लागि, अथवा कतै कतै अब आफ्नै फुलबारी बगान छ ससाना होइन, सबैको घर आँगनमा छ, त्यतातिर रोप्नको लागि चुटाएर लगिदिँदा रहेछन् राम्रो राम्रो। त्यसैले गर्दा त्यो चाहिँ एकदम अभाव भएको छ। ती राम्रो फुल्ने फुलहरू उहाँहरूले लगिदिँदाखेरि चाहिँ अलिकति आफूलाई भित्र जस्तै चाहिँ हुँदो रहेछ, दुःख लाग्दो रहेछ। किनभने बल्ल बल्ल यो हुर्काइएको विद्यालयमा फेरि हुर्काउनु पनि अलिक गाह्रो छ नि त। अब दुई मास दुई समय त अब हिउँदे बिदा र बर्खे बिदा भइहाल्छ। हिउँदमा त जोगाउन साह्रै हुन्छ भने बर्खा पनि त अब झारपातहरू उखेल्नुपर्छ अनि स्याहार्नुपर्छ। बर्खा मास भनेर सधैँ पानी परिरहने पनि होइन, त्यो सुक्खा पनि हुन्छ कुनै समय, त्यो सुक्खा समयमा पानी पनि लाउनु पर्ने हुन्छ। यसरी हुर्काएको बिरुवाहरू लगिदिँदाखेरि चाहिँ अलिक दुःख लाग्दो रहेछ। अहिले चाहिँ कुहिरो चाहिँ हद्दै आएको छ है। ल, मास्तिर निङ्गुरेतिरको दृश्य। ल आज साउनको 15 गते दिन यस्तो प्रकारको छ। अलिक दक्षिणतिरको भाग कालो कालो देखिएको थियो भने यो उत्तरतर्फको भाग चाहिँ अलिक उजेलिएको छ। सेतो कुहिराहरू छन्, पानी पर्ने छातकाप चाहिँ यता देखिँदैन। मौसम अत्यन्तै राम्रो छ। काम गर्ने समयमा यो शीतलता छ, घाम त्यति अब चर्किएको छैन। हेरौँ है भिडियो। अब साथीहरू यो म मादल बजाउँछु ल। हे अब गाउन लागे है। मालिङ्गो काती। मालिङ्गो कातिनी लैलै बिनायो बाजा, मालिङ्गो कातिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदैन लैलै बोलचालै भयो, भेटघाटै हुँदैन लैलै बोलचालै भयो, लौ माया हाँसेर एनी हजुर, लौ माया हाँसेर एनी हजुर। गोठाला दाइले नि लैलै डाले घाँस काट्यो, गोठाला दाइले नि लैलै डाले घाँस काट्यो, टुप्पैमा छासेर एनी हजुर, टुप्पैमा छासेर एनी हजुर, एकचोटि आउँछ नि लैलै हलहले बैस, एकचोटि आउँछ नि लैलै हलहले बैस, के गर्छौ साँचेर एनी हजुर, के गर्छौ साँचेर एनी हजुर। रुमाल धुँदैछु आमालाई सम्झेर रुँदैछु किरे मिरे जाली रुमाल, रुमाल धुँदैछु आमालाई सम्झेर रुँदैछु किरे मिरे जाली रुमाल, सारालाई गन्दिन आमा झम्झेल केही फिकर मान्दिन किरे मिरे जाली रुमाल, किरे मिरे जाली रुमाल।
के हो मधुरो पो देखियो त। ए
साथीहरू, यहाँ हामी चाहिँ गाउँले भाषा प्रयोग गर्छौँ है। र यो फुलका बिरुवाहरूको पनि अब यो वैज्ञानिक नाम त अब हामीलाई त्यति थाहा छैन, हामी एकै चलन चल्तीको भाषामा बोल्ने गर्छौँ।
ल फुल गरे कि रञ्जना?
हो।
फुल त मजाले यो खगेन्द्र सर, खगेन्द्र श्रेष्ठ हुँदाखेरि यो पर्खाल चाहिँ बनाएको, उहाँले राम्रै चिट्ठ्याउनु भएछ, राम्रै देखिएको छ। हाम्रो पौवाडुम्मामा हुनुहुन्छ अहिले खगेन्द्र श्रेष्ठ। अनि हाम्रो यो विद्यालयका स्टाफहरूद्वारा निर्माण गरिएको यो सानो एउटा यो खाली जग्गालाई चाहिँ पनि सदुपयोग गर्ने हिसाबले चाहिँ यो चिट्ठ्याएको हो। धेरै बिरुवा त अट्याएको छैन, त्यही पनि यति राम्रो देखिन्छ नि त। यहाँ रञ्जनाले फुलबारी गोडिराखेकी छिन्। यो फुलको नाम के हो? यो अग्लो तरवारे कि के भन्छौ?
यो फुल होला, मलाई पनि थाहा छैन।
ल के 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 नाम थाहा छ ल बताउन हौ। यता यो गोदावरीको जस्तो देखिन्छन्, तिउरी पनि देखिन्छ।
यो गोदावरी, यो तिउरी
गोदावरी, गोदावरी कि ढुङ्ग्री हौ? ढुङ्ग्री फुल, ढुङ्ग्री पहेँले कि गोदावरी हो?
है, गोदावरी हो।
तिहारमा फुल्ने लपक्कै फुल्ने गोदावरी हो।
हो।
ल उतातिर भित्र फुलिराखेर छ अहिले यो के जाति अब यो बिरुवाहरूले छोपिरहेछ हौ। तिउरी फुल चाहिँ राम्रै फुलिराखेको देखेको छ है। ठ्याक्कै यहाँ माकुरा पनि यहाँ पो झर्दैछ, ठ्याक्कै क्यामेराको अगाडि पो। आमाहरू आउने खबर छ त, के आउँछन् आज?
आज आउनुहुन्छ होला।
आमा को को? दुईजना आमाहरू
आमा दुईजना
के को लागि आउने हो?
आएर के भन्छ त्यो जग्गाहरूको नामसारी गर्नुको लागि अरे।
जग्गा नामसरी गर्नु, बाँडफाँड होइन?
अब
दाजुभाइमा के गर्नु, बाँडफाँड गर्नै पर्छ, आफ्नो नाम वंश आउनुपर्छ र मात्र अब पछि आफ्नो सन्ततिहरूलाई बाँडिदिँदा पनि त राम्रो हुन्छ नि त। त्यो मस्यामको बोट पनि एक झ्याङ छ, त्यसलाई चाहिँ थाक लाउनुपर्छ है। थाक्रो भन्दाखेरि अब काँक्राको थाक्रो जस्तो चाहिँ होइन, यो चाहिँ अलिकति सिँगै एउटा हाँगा बिनाको चाहिँ राख्नुपर्छ। पछि चाहिँ राम्रो हुन्छ। जुन अब यो मस्याम पाकिसकेपछि चाहिँ यो निकाल्नको लागि चाहिँ सजिलो हुन्छ। ठाडै एउटा भाटा, लामो भाटा अथवा जुनसुकै अब रुखको हाँगा भए पनि हुन्छ होइन, सिधाको हुनुपर्छ। त्यसमा चाहिँ सुर्काउन राम्रो हुन्छ क्या। हाँगैसरीको त अब हाँगै पछि फुकाल्दाखेरि गाह्रो हुन्छ, सबैतिर लहरिएको हुन्छ नि त। लहरिएकोले गर्दाखेरि त्यो हाँगा हाँगा समातेकोमा चाहिँ एकदम त्यो काट्न, कचेरा काट्न पनि अलिक समय लाग्छ। के भटमासको बिरुवा जस्तो पनि देखिन्छ माथिल्लोपट्टितिर,
माथिल्लोपट्टि चाहिँ भटमासको बिरुवा छ, त्यो चाहिँ मासको मास।
अलिकति सुनिएको छैन होला टाढामा है। माथिल्लोपट्टि भटमासको बिरुवा छ भनेर रञ्जना भनिराखेकी छिन्। ल ढुकुरहरू पनि कुर्लँदैछन्। बिहान चाहिँ चराहरू चाहिँ यति रमाउने रहेछन्, छिरबिर छिरबिर आवाज आफ्नो अब चराहरूको जात अनुसार कराइराखेका हुन्छ। एकदम राम्रो सुनिएको छ। खोलाको सुसाइसँगै सुत्न आनन्द लागे जस्तै चराहरूको चिरबिराटमा पनि सुन्न चाहिँ आनन्द लाग्दो रहेछ। मलाई चाहिँ यस्तै फिल भइरहेको छ। भिडियो गर्नेको अनुहार चाहिँ यस्तो छ है। यो छपरा चाहिँ 52 वर्ष बुढो, 52 वर्षको जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई? लाग्दैन, तपाईँ त 40 पनि पुग्नु भएको छैन होला भनेर भन्नुहुन्छ होला, तर म चाहिँ ओरिजिनली 52 वर्ष एकदम नढाँटिकन चाहिँ मैले भनेको है। 52 वर्ष चाहिँ पुग्दैछु। अब फागुनमा चाहिँ 52 वर्ष ट्याक्कै पुगिहाल्छु। 52 वसन्त त अब पार गरिसकेँ। काठमाडौँको नौ तले धरहरा, काठमाडौँको नौ तले धरहरा, पाए हुन्थ्यो मायाको सहारा। ढुङ्गे बगरमा कान्छी ढुङ्गे बगरमा, ए लान्छु पो भन्छ क्या हो, ढुङ्गे बगरमा
लान्छु ढुङ्गे बगरमा, सँगसँगै घुमाउन हङकङ सहरमा। त्यो यसो मस्यामको ठाक काट्नुपर्छ, काटेर ल्याएर ठ्याक्कै गारा त बाँसको पनि हुन्छ होला, तर गाड्न सक्छौ सक्दैन। चाहिँ अब खुकुरी बोकेर चाहिँ आमा एउटा मस्यामको लागि सिधा एउटा सुलुङ्गो ठाक्रो चाहिँ काट्न गइराखेका छिन्। एक्लै बिरुवा चाहिँ नकाट है। कहाँ यता पुरानो बाँसको हाँगाहरू छैन? हाँगा ल्याएको ल।
यो चाहिँ बोडीको लागि माथिल्लोपट्टि।
यहाँ किन ब्लर हुँदैछ हौ? माथितिरको मधुरो देखिन्छ त हौ।
जङ्गल पो छैन हौ, के गर्नु त?
त्यसै गर्नुपर्छ त्यतिकै। के भयो मेरो यो?
उसले खोल्नु
तिखारीको भएदेखि त्यो उसैले त्यो झ्याम झ्याम हान्दा हुन्छ क्या।
हुँदैन, सिधा छैन नि त, बाङ्गो कहाँ हुन्छ?
हामीले सिधा चाहिँ हान्नु पऱ्यो नि तल।
यो ठुलो फुल आएको छ क्या,
ठुलोले हान्ने हो त्यहाँ। अब अलिक गरमको भएदेखि त्यसले जाम जाम हान्दाखेरि चाहिँ डोपमा पस्छ नि त।
सर्के छ नि। यस्तो बाङ्गो कहाँ? ऊ खोइ।
गरिँदैछ।
ल यतिकै हुन्छ, भयो।
अलि वरिपरि ढुङ्गा लगाइदेऊ, साम लगाइदेऊ, अनि थामिन्छ। रञ्जनाले उता सिमी बोरीको ठाक लाउन गइराखेका छिन्। त्यो पनि मस्यामै हो होइन? के के हो?
यो बोडी।
ए साथी हो, अल्छी गर्नुहुन्न है, जहीँ बसे पनि आफ्नो पेटको लागि केही त गर्नै पर्छ अरे नि त। काम गरे खान पाइन्छ, नगरे अल्छी नाम पाइन्छ। जसले मौरी काट्छ उसले हात चाट्न पाउँछ भन्ने नेपाली उखान छ नि। यसरी सिमी बोडी एकै बोट भए पनि ठाक्रो लगाएपछि त पछि फलेको सिमी खान पाइयो नि त हौ, म भन्दैछु। अब रञ्जना सरसफाइतिर लाग्दैछिन्। यहाँ यसो झारपातहरू खेल्दैछिन्। यहाँ बर्खा मासु धेरै उम्रिसकेको छ। यसरी उखाल्ने काम गरिएन भनेदेखि त झाडी झाडी हुन्छ, झाडी झाडी सर्प लुक्ने झाडी भन्छ, राम्रो पनि देखिन्न है। तपाईँहरू पनि आफ्ना नानीहरूलाई यसरी घरको वरपर सफा गर्न लगाउनुहोस्, सफा भई बस्नुहोस् भन्छु।
या यो फुल पनि धेर भयो।
सोलरको ब्याट्री पनि चुइँ कराइराखेको छ माथि। यहाँ मौरीले रस निकाल्दैछ, यहाँ फुलको रस। ल हेर्नुहोस्, मौरीले रस जम्मा गर्दैछ। कति चाँडो कति चाँडो अर्को अर्को फुलमा बसेको। बर्खा मासु एक बर्खामा चाहिँ अब 4-5 पटक चाहिँ यो गर्नै पर्ने रहेछ कम्तीमा भए पनि। मौरी कहाँ पुग्यो? पर पो पुगिरहेछ। यति जोरका तोरले काम गरिरहेछ मौरी। क्यामेराम्यानले खिच्दैछ भन्ने पनि थाहा छैन। यो मौरीले के थाहा होस्, के थाहा होस् त है। ल यहाँ कतिखेर जम्मा गरेर चाहिँ यसो आफ्नो घरमा पुर्याउँ भन्ने छ।
मासतिरको किन मधुरो मधुरो बनेर आयो? अघि एकपल्ट जुम गरेको त माथितिर चाहिँ अलि मधुरो मधुरो आइरहेछ।
ए के हो?
सर्प होइन?
होइन। होइन है।
किरा हो?
पुतली।
ए हाँगा फाटिन्छ, अर्कोतिर अर्कोतिर यसो फुलको हाँगा लाग्छ।
सयपत्री हुन्छ, फुल्छ यसो गऱ्यो भने भाले हुन्छ।
यो त सयपत्री पनि होइन, जात त सयपत्री नै हो, तर यो अर्कै खालको के भन्छ गाउँठाउँमा चाहिँ
के टुकी होला।
यो यताको यो नामै थाहा छैन। जे नामसङदाङतिर यो सिपाही फुल चाहिँ खलखले पाइन्छ त्यतातिर बारीतिरै छ। यहाँ चाहिँ यो एक खालको यो
यो
नामसङदाङतिर पाइन्छ नि त, पहेँलो फुल्ने, अर्को खालको रातो। यो चाहिँ के भयो? यो गुलाबी हो।
यो चाहिँ पोथी हो, यो चाहिँ भाले क्या, यो एउटा मात्र यहाँ धेरैवटा छ नि।
साथी हो, फुल शीर्षकमा सानो कविता भन्न गइरहेको छु। बारीमा फुलेको गुलाब हेर्दा पछाडि गाईले घाँस खोज्दै रुँदै बोले। बारीमा फुलेको गुलाब हेर्दा पछाडि गाईले घाँस खोज्दै रुँदै बोले, मैले त फुल टिप्न खोजे तर काँडाले भने धेरै नजिक नआउनु होले। तर काँडाले भने धेरै नजिक नआउनु होले। सयपत्री हाँस्दै भन्छ म त तिहारमा मात्र सम्झने हो। सयपत्री भन्छ म तिहारमा मात्र सम्झने हो, बाँकी दिनहरू त बिर्सेर झ्यालबाट फालेको पानीको धुलो हो। बाँकी दिनहरू त बिर्सेर झ्यालबाट फालेको पानीको धुलो हो। लालुपाते ढल्किँदै भन्यो कसैले माया गर्न त सिक्नुपर्छ। लालुपाते ढल्किँदै भन्यो कसैले माया गर्न त सिक्नुपर्छ। फोटो खिच्दा मात्रै माया गर्ने, बाँकी दिन त आहा कस्तो राम्रो भनेर टाढा फर्किनुपर्छ। फोटो खिच्दा मात्रै माया गर्ने, बाँकी दिन त आहा कस्तो राम्रो भनेर टाढा फर्किनुपर्छ। फुलसँग गफ गर्दा बल्ल थाहा भो मान्छेभन्दा फुल धेरै इमान्दार रहेछन्। फुलसँग गफ गर्दा बल्ल थाहा भो मान्छेभन्दा फुल धेरै इमान्दार रहेछन्। माया दिन्छ नि सुगन्धसहित, तर बदलामा त धुलो नखसला भन्न पनि जान्दैनन्। माया दिन्छन् नि सुगन्धसहित, तर बदलामा त धुलो नखसला भन्न पनि जान्दैनन्। कस्तो लाग्यो मेरो कविता साथी हो? कविता पनि कस्तो खालको हो भने यो अर्थ नपर्दाको साथीहरूले यसको मर्म बुझ्नु भएन होला है। ल यहाँ एकदम यो फुलको नाम चाहिँ मैले नजानेको फुल हो, के हो नाम हो थाहा छैन। यो बिहान चाहिँ मजाले फक्रिँदो रहेछ, तर दिउँसो घाम भेटेपछि चाहिँ लल्याक कोइल्याउँदो रहेछ। ल हाम्रो यो पेटीमा पनि रहेको यो गमलामा रोपेको फुलहरू अति राम्रा छन्, तर यहाँको फुलहरू चाहिँ गत सालको चाहिँ राम्रा थिए। यो चाहिँ यो साल रोपेको हो, गत सालको सबै चुराएर लगिदिए हाम्रा दिदीबहिनीहरूले। रोप्ने पनि दिदीबहिनीहरू हुन्, तर अर्कै दिदीबहिनीहरूले उखालेर लगिदिए। यस्तो छ अवस्था। फुल त स्याहार्नुपर्छ, जसैले देखे पनि यो गमलामा यसै सुक्खा छ भनेदेखि पानी हाल्न जान्नुपर्छ। यो फुल त जोगाउनु पो पर्छ, राम्रो देख्ने आकर्षक एकदम घरको शोभायमान बढाउने फुल हो। तर मान्छेहरूले चाहिँ आफ्नो घर राम्रो होस् भन्ने नै चाहेका रहेछन्। यहाँ भएको सबै थुतेर लगेको, उखालेर लगेको हो। यसरी भइदिएपछि।